ल त मेरा प्यारा भाइ बहिनीहरू, आज म फेरि पनि तपाईहरुको लागि चाहिँ लिएर आइसकेको छु एनइबी ग्रेड 12 को यो 2081 को चाहिँ रहेको छ। र मैले चाहिँ फर्स्ट भिडियोमा मैले चाहिँ तपाईहरुलाई चाहिँ यो जुन इन्स्ट्रक्सनल पेडागोजी एन्ड इभ्यालुएसन जुन छ त्यसको मैले चाहिँ 2082 सालको पहिलो नयाँ नयाँ पहिला पहिला नै गरिसकेको छु। सो तपाईहरुले चाहिँ 2082 सालको पनि हेर्नुहोला, जसले गर्दा चाहिँ तपाईहरुलाई त्यो पनि थाहा हुन्छ। र यो चाहिँ हल्का पुरानो भन्नाले पहिलो भिडियो म बनाएको थिएँ त्यो चाहिँ 2082 को थियो भने यो चाहिँ 2081 को छ, एकै सालको डिफ्रेन्स छ। सो तपाईहरुले त्यो पनि प्रिपेरेसन चाहिँ गर्न सक्नुहुन्छ र यसलाई पनि तपाईहरुले चाहिँ अब उत्तिकै नै मान्यता चाहिँ दिनुपर्छ। अब एक सालको चाहिँ डिफ्रेन्समा चाहिँ खासै तपाईहरुले चाहिँ केही असर पार्दैन। सो तपाईहरुले चाहिँ यसलाई पनि उति नै अब तपाईहरुले चाहिँ प्र्याक्टिस चाहिँ गरिराख्नुपर्ने हुन्छ। सो अब तपाईहरुले चाहिँ च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिहाल्नु होला र बेल आइकनलाई पनि प्रेस गरिहाल्नु होला, किनभने मैले चाहिँ तपाईहरुको लागि चाहिँ अब उपयोगी सामग्रीहरू मैले चाहिँ फुर्सद पाएको बेलामा म तपाईहरुलाई चाहिँ अब लिएर चाहिँ आउने चाहिँ प्रयास चाहिँ गर्छु। सो तपाईहरुले चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, किनभने मलाई चाहिँ भिडियो बनाउन चाहिँ धेरै नै त्यो मेहनत चाहिँ गर्नुपर्छ र तपाईले चाहिँ हेर्नु सक्नुहुन्छ। अब टाइम पनि म तपाईहरुलाई हेराइदिन्छु, यो रातिको हेर्नु यो टाइम तपाईलाई लाग्छ कि म मजाक गरिरहेको छु, यता हेर्नु 10:30 बजिसकेको छ। रातिमा मलाई यो भिडियो चाहिँ सुट गर्नुपर्छ र म चाहिँ अब के गर्नु त, अब दिनभरि त मलाई त्यति फुर्सद हुँदैन, तर तापनि मैले चाहिँ तपाईहरुको लागि चाहिँ अब यो भिडियो चाहिँ बनाइराख्नु पर्ने हुन्छ। सो त्यही बाध्यता छ, अब तपाईको लागि पनि म सहयोग गरिदिन्छु। सो त्यही हो, अब तपाईहरुले चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र तपाईले चाहिँ लाइक गरिदिनु होला। के लाइक गरिदिनु भयो भने म बुझ्छु कि मैले चाहिँ गरेको चाहिँ मेहनत चाहिँ अब सफल चाहिँ भयो भनेर। सो अब तपाईले चाहिँ लाइक गरिदिनुहोस् र त्यसपछि म तपाईले चाहिँ अब अगाडितिर चाहिँ लग्छु। सो यता तपाईले चाहिँ यो पेडागोजीको चाहिँ क्वेसन हेर्नु हो भने अब यहाँ चाहिँ तपाईले चाहिँ विद्यार्थीहरूले चाहिँ सकेसम्म चाहिँ आफ्नै शब्दमा चाहिँ उत्तर दिनुपर्ने छ भन्ने यहाँ तपाईले चाहिँ दिएको हुन्छ। सो दायाँ किनारमा चाहिँ दिएको जुन अङ्कले पूर्णाङ्क चाहिँ जनाउँछ त्यो पनि त्यो कुरा तपाईले चाहिँ पहिला नै भनिदिएको छु। जस्तै यता 75 मार्क्स छ नि, यो हो, त्यो चाहिँ यता देखाइएको छ। सो अब अरू कुरा गर्ने हो भने तपाईहरुले चाहिँ 25 मार्क्स चाहिँ तपाईहरुले चाहिँ क्लास टिचरले चाहिँ तपाईहरुलाई प्र्याक्टिकलको रूपमा चाहिँ दिनेछ। सो तपाईहरुले चाहिँ त्यति टेन्सन चाहिँ लिइराख्नु पर्दैन। टेन्सन तपाईहरुले चाहिँ यो 75 मार्क्स चाहिँ कसरी 75मा तपाईहरुले चाहिँ 60 देखि 65 सम्म कसरी ल्याउने त्यसको लागि चाहिँ हुन्छ। कम्तीमा पनि राम्रो मार्क्सले चाहिँ पास गर्नुहोस् र मेहनत चाहिँ गरिदिनुहोस्। र तपाईलाई चाहिँ अब कुनै सब्जेक्टमा त्यस्तो अप्ठ्यारो छ भने तपाईले चाहिँ भिडियोको तल पनि कमेन्ट गरिदिनु होला। म चाहिँ अब फुर्सद भयो भने, अब हुन त मलाई त्यति फुर्सद हुँदैन, मलाई आफै यताउति पढाउनु पर्ने हुन्छ दिनभरि त। म त अब अहिले त छुट्टी छ वैशाखको, त्यसैले म चाहिँ अहिले भिडियो बनाउँछु। अब वैशाखमा फेरि स्कुल खोलिसकेपछि अब बिस्तारै बिस्तारै अब मलाई त्यति टाइम पनि भ्याउँदैन, तर तापनि मैले चाहिँ तपाईँले चाहिँ अब रातिको समयमा नै मलाई त्यति अब फुर्सद हुन्छ त म रातिमा चाहिँ भिडियो सुट गर्छु। अब तपाईँले चाहिँ जहिले अब फुर्सद हुन्छ नि त्यति बेला चाहिँ हेर्नु होला। ल त्यो चाहिँ मैले यति भन्दै त्यसपछि अब त्यहाँ हेर्नुहोस् त, त्यही हो, candidates are required to give their answers in their own words भनेर आफ्नै शैलीमा चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब यो चाहिँ कुरा तपाईँले चाहिँ बुझिराख्नु नै पर्छ र मैले पहिलो भिडियोमा पनि तपाईँहरूले चाहिँ भनेको नै कुरा हो। सो यसको बारेमा मैले त्यति बखान गरिराख्नु पर्दैन। सो अब टाइमको कुरा गर्ने हो भने अब 3 घन्टा चाहिँ तपाईँहरूले चाहिँ दिनेछ र सबै प्रश्नको उत्तर चाहिँ दिनुहोस्, अटेम्प्ट अल क्वेसन्स चाहिँ तपाईँले चाहिँ यता दिएको हुन्छ। र समूहको कुरा गर्ने हो भने यहाँ तपाईँहरूले चाहिँ अब 1 मार्कका दरले चाहिँ 11वटा प्रश्न चाहिँ गर्नुपर्ने हुन्छ र यसको बारेमा पनि मैले चाहिँ तपाईँले भनिसकेको छु। र यसमा चाहिँ तपाईँले चाहिँ अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू अथवा भेरी सर्ट एन्सर क्वेसनहरू लेख्नुपर्ने हुन्छ। सो यो भयो हाम्रो बेसिक कुराहरू जुन चाहिँ तपाईँले चाहिँ जान्ने नै पर्ने हुन्छ। सो अब तपाईँले चाहिँ अब समूहको चाहिँ म पहिलो प्रश्नदेखि नै स्टार्ट गरिराखेको छु। सो यता हेर्नुहोस् त पहिलो प्रश्न। सो शिक्षण विधिको एउटा उद्देश्य लेख्नुहोस्। तपाईँले चाहिँ एउटा शिक्षण विधिको चाहिँ एउटा मेथड चाहिँ लेख्न भन्छ अथवा अब्जेक्टिभ पनि भन्न सक्छौँ हामी, अब्जेक्टिभ लेख्न भन्दैछ। सो अब हामीले चाहिँ यता पहिलो चाहिँ गरिरहेको छ क्वेसन। सो अब तपाईँले चाहिँ यता रिटर्न फर्ममा चाहिँ कपीमा लेख्नुभयो भने यो कपीको नै फर्मेट हो। सो अब यसलाई चाहिँ समूह क चाहिँ तपाईँले चाहिँ लेख्न नभुल्नु होला, समूह क चाहिँ लेख्नै पर्छ। कपीमा तपाईँले के गर्नुपर्ने हुन्छ त अब समूह क लेख्नु नै पर्ने हुन्छ। सो मैले चाहिँ पहिलो भिडियोमा मैले भनेको थिएँ नि, यता चाहिँ तपाईँले चाहिँ के हुन्छ त अब प्रश्न नम्बर चाहिँ दिएको हुन्छ भने यहाँ चाहिँ तपाईँले चाहिँ प्राप्ताङ्क चाहिँ दिएको हुन्छ। सो यहाँ चाहिँ तपाईँले चाहिँ प्राप्ताङ्क दिनको लागि चाहिँ त्यो गरेको हुन्छ। सो तपाईँले चाहिँ यता ठ्याक्कै अब मार्जिन लाइन चाहिँ कोरिहाल्नु भयो भने तपाईँले ठ्याक्कै अब यो साइडमा चाहिँ राम्रो एट्र्याक्टिभ चाहिँ देखिन्छ र यता चाहिँ क्वेसन नम्बर चाहिँ लेख्न सक्नुहुन्छ। सो यति मैले भने। सो अब यहाँ हेर्नुहोस् त पहिलो प्रश्न, अब शिक्षण विधिले चाहिँ विद्यार्थीहरूमा चाहिँ के हुन्छ त आलोचनात्मक के गर्छ त आलोचनात्मक, त्यसपछि सोच्न सक्ने र समस्या समाधान गर्न सक्ने क्षमताको चाहिँ के गर्छ त यसले विकास गराउँदछ भन्ने चाहिँ कुरा यसमा पहिलो प्रश्नमा चाहिँ हामीलाई लेख्नुपर्ने हुन्छ। सो पहिलो प्रश्नको उत्तर चाहिँ तपाईँले चाहिँ अब यसरी चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ अब यसलाई लेख्न सक्नुहुनेछ।
सो यति चाहिँ तपाईँले चाहिँ मैले भने। सो अब यहाँ चाहिँ हाम्रो जुन पहिलो प्रश्न थियो नि, अब शिक्षण विधिको चाहिँ अब एउटा विधि के भन्छ, विधिको एउटा उद्देश्य लेख्न भन्थ्यो, मैले भने नि यता। अब यसले चाहिँ के गर्छ त, अब शिक्षण विधिले चाहिँ के गर्छ त, विद्यार्थीहरूमा आलोचनात्मक र सोच्न सक्ने क्षमता र समस्या समाधान गर्न सक्ने क्षमताको चाहिँ विकास गराउँदछ भने चाहिँ तपाईँले चाहिँ यति कुरा चाहिँ लेखिराख्नु पर्ने हुन्छ। ल, अब म तपाईँहरूले चाहिँ अब समूह क को चाहिँ अब दोस्रो प्रश्नतिर चाहिँ अब लाग्दैछु। सो दोस्रो प्रश्नमा चाहिँ तपाईँहरूले चाहिँ रहेको छ अब शैक्षणिक, दोस्रो नम्बरमा यता हेर्नुहोस्, शैक्षणिक उद्देश्यको ज्ञान तहमा प्रयोग हुने कुनै दुईवटा क्रियाकलाप प्रस्तुत गर्नुहोस् यता तपाईँहरूले चाहिँ भन्दैछ। सो यति चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। सो यसको चाहिँ उत्तर तपाईँहरूले चाहिँ लेख्दाखेरि अब तपाईँहरूले चाहिँ 2 नम्बरमा चाहिँ हेर्नुहोस् त यता। अब यहाँ 2 नम्बरमा लेख्दाखेरि अब शैक्षणिक उद्देश्यको ज्ञान तहमा प्रयोग हुने कुनै दुईवटा यता क्रियाकलाप यस प्रकार छन् भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ यसलाई अब स्टार्टिङ पोइन्टमा चाहिँ यसरी लेख्न सक्नुहुनेछ। सो त्यहाँ हेर्नुहोस्, अब पहिलो रहेको छ अब परिभाषा दिनुहोस्। के रहेको छ त, शैक्षणिक उद्देश्यको ज्ञान तहमा चाहिँ प्रयोग हुने कुनै दुईवटा क्रियाकलापको कुरा लेख्नुभयो भने अब यसमा पहिलो आउँछ तपाईँको अब परिभाषा दिनु। अब तपाईँले चाहिँ डेफिनेसन दिनुपर्ने हुन्छ। त्यसपछि अब प्रश्न पार्नु, कुनै कुरालाई चाहिँ क्ल्यारिफाई चाहिँ गर्नु परेको परेन। जस्तै म नै तपाईँले चाहिँ अहिले यो कुरा भनिराखेको छु, त यसलाई चाहिँ क्ल्यारिफाई गर्नको लागि अब मैले चाहिँ तपाईँले चाहिँ भन्छु कि आफै गरिहाल्नु होला, त्यस्तो गर्नु होला। अब तपाईँले चाहिँ अब अप्ठ्यारो भयो भने मलाई क्ल्यारिफाई गर्नु परेको परेन, यसलाई यसरी गर्नु होला, यसरी लेख्नु होला, स्टार्टिङ यसरी गर्नुपर्ने हुन्छ हो। अब त्यो मैले सुरुमा भनेको भने नि, अब एक मार्कका दरले चाहिँ तपाईँले चाहिँ 11वटा सोधिन्छ। सो त्यो भयो तपाईँ क्ल्यारिफाई कि तपाईँले चाहिँ अब समूह कमा चाहिँ हामीले गर्दा चाहिँ के हो, कसरी चाहिँ मार्क प्राप्त गर्छ त, त्यो पनि भयो हाम्रो। यसलाई चाहिँ हामी के गर्न सक्छौँ त, अब यो बुझिराख्नुपर्छ। सो अब तपाईँले चाहिँ अब तेस्रो नम्बरमा चाहिँ हेर्ने हो भने अब तेस्रो नम्बरको प्रश्नमा यता हेर्दाखेरि अब के भन्छ, निर्णयात्मक अब मूल्याङ्कनको परिभाषा दिनुहोस् भन्नाले डिफाइन समेटिभ इभ्यालुएसन्स चाहिँ भन्छ। सो अब यता हेर्नुहोस्, निर्णयात्मक मूल्याङ्कनको चाहिँ परिभाषा लेख्दाखेरि अब हामीले अब यसलाई चाहिँ अब त्यति खासै त्यति लम्ब्याएर चाहिँ लेख्नु पर्दैन कि, अब जे सोधिएको छ ठ्याक्कै त्यति लेखिदिनु भयो भने पुग्छ। सो त्यहाँ हेर्नुहोस्, अब कार्यक्रमको वा शैक्षिक सत्रको अन्त्यमा यता हेर्नुहोस्, अब के दिएको छ त, कार्यक्रम वा शैक्षिक सत्रको अन्त्यमा, जस्तै शैक्षिक सत्रको अन्त्यमा भन्नाले के बुझिन्छ त, जस्तै 2082 साल थियो कि थिएन, 2082 सालको अब शैक्षिक सत्रको अन्त्य कहिले भयो त, अब यो चैत्र हाम्रो 30 गतेदेखि अन्त्य अन्त्यमा आइसकेको थियो र आज चाहिँ वैशाख चाहिँ 1 गते हो। सो यो चाहिँ हाम्रो भयो यो शैक्षिक सत्रको अन्त्यमा लिइने औपचारिक के भयो त, औपचारिक मूल्याङ्कनलाई हामी के भन्छौँ त, निर्णयात्मक मूल्याङ्कन चाहिँ भनिन्छ भन्ने कुरा चाहिँ यति लेखिदिँदा पनि तपाईँहरूले चाहिँ ठ्याक्कै 1 मार्क चाहिँ पाउन सक्नुहुन्छ। तर मैले चाहिँ के हल्का बुझ्नको लागि तपाईँले चाहिँ अझै झन् सजिलो होस् भन्ने कुराले अब केही केही पोइन्ट्सहरू चाहिँ थपेको छु। र यस प्रकारको चाहिँ मूल्याङ्कनले चाहिँ के गर्छ त, अब त्यो पनि त बुझ्नुपर्छ नि। अब यो जुन निर्णयात्मक मूल्याङ्कन जुन छ, अब यस प्रकारको चाहिँ मूल्याङ्कनले चाहिँ के गर्छ त, अब शैक्षिक कार्यक्रमको के गर्छ त, यसले शैक्षिक कार्यक्रमको गुण भयो, विशेषता, त्यसपछि उपलब्धि तथा अब ठोस प्रमाणीकरण चाहिँ गर्ने गर्छ भन्ने कुरा पनि तपाईँहरूले चाहिँ यसमा एड चाहिँ गर्दै जानुपर्छ। ल, अब यति चाहिँ भइसकेपछि अब तपाईँहरूले चाहिँ यहाँ अब चौथो नम्बरको प्रश्नमा चाहिँ हामी सिफ्ट चाहिँ हुन्छ। सो चौथो नम्बरको प्रश्नमा यहाँ रहेको छ, अब असल परीक्षणको अब साधनको एउटा विशेषता उल्लेख गर्नुहोस् तपाईँले चाहिँ यता दिएको छ। So mention any one feature of good test. So इङ्ग्लिसमा नपढ्दा पनि मलाई लाग्छ कि भइहाल्छ। अब तपाईँले चाहिँ ठ्याक्कै नेपालीमा चाहिँ गर्दाखेरि अब तपाईँले चाहिँ त्यति इङ्ग्लिस चाहिँ त्यो गरिराख्नु पर्दैन। सो त्यहाँ अब 4 नम्बरमा सो असल परीक्षणको साधनको चाहिँ प्रयोगले चाहिँ के हुन्छ त, अब परीक्षणको चाहिँ के हुन्छ त, नतिजामा चाहिँ विश्वसनीयता आउँछ, भने शुद्धिकरण पनि आउँछ र विश्वास पनि गर्ने खालको चाहिँ के हुन्छ त, असल परीक्षणको साधनले चाहिँ प्रयोग गर्ने जुन नतिजामा पनि हाम्रो के हुन्छ त, विश्वसनीयता चाहिँ प्रदान गर्छ भन्ने कुरा यहाँ लेख्दै जानुपर्ने हुन्छ। सो अब यति चाहिँ भइसके पश्चात अब तपाईँहरूले चाहिँ यहाँ हेर्नु न, अब 5 नम्बरको चाहिँ प्रश्नलाई चाहिँ पनि हामी लेख्छौँ। सो अब कक्षा कोठाको असल वातावरणको राम्रो पक्षहरू मध्ये कुनै एउटा सबल पक्ष लेख्नुहोस् तपाईँले चाहिँ यता लेख्न भन्दैछ। सो के भन्छ, कक्षा कोठाको छ असल वातावरणको राम्रो पक्षहरूमध्ये कुनै एउटा सब के भन्छ सबल पक्ष लेख्न तपाईँले चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ हामी लेख्न खोज्यो भने यहाँ हेर्नुहोस् न, अब तपाईँले चाहिँ यो 5 नम्बरको चाहिँ उत्तर लेख्दाखेरि यता हेर्नुहोस्, अब 5 नम्बर उत्तर लेख्दाखेरि अब असल वातावरणले चाहिँ के गर्छ त, विद्यार्थी तथा अब शिक्षकमा के गर्छ त, अब एक अर्कामा चाहिँ आदर तथा खुल्ला रूपमा चाहिँ कुराकानी गर्न सक्ने वातावरण चाहिँ तयार गर्दछ भन्ने कुरा पनि यहाँ लेख्नुपर्ने हुन्छ। अब असल वातावरण भयो भने अब असल वातावरण भन्नाले तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि अब असल वातावरणमा चाहिँ अब विद्यार्थीले चाहिँ हल्का पनि हल्ला गर्दैन त टिचरलाई केही डिस्टर्ब हुन्छ। अब टिचरले चाहिँ पढाउँदाखेरि अब विद्यार्थीहरूले पनि ध्यान दिएर सुन्छ, त्यो भयो हाम्रो असल वातावरण। हरेक कुरा वेल म्यानेज हुन्छ। भन्नाले अब हुन्छ नि, अब वातावरण चाहिँ मिलेको छैन भने अब शिक्षकले पढाउँछ नेपाली, अब विद्यार्थीले बनाइराखेको हुन्छ म्याथको होमवर्क बनाइराखेको हुन्छ साइन्सको, त्यो बेलामा चाहिँ यो असल वातावरण हुनै सक्दैन। सो असल वातावरण भन्नाले के बुझ्छ त, अब क्लास पनि त व्यवस्थित हुन्छ र शिक्षकले भनेका कुरा पनि विद्यार्थीले चाहिँ ध्यान दिएर चाहिँ सुनिराखेको हुन्छ। त्यो भयो हाम्रो असल वातावरण। र असल वातावरणले चाहिँ विद्यार्थी तथा शिक्षकमा चाहिँ एक अर्कामा चाहिँ आदर तथा खुल्ला रूपमा चाहिँ कुराकानी गर्न, अब कुराकानी भने गफा लडाउनलाई चाहिँ भन्दैन कि अब कुनै अब विषयवस्तुमाथि कुनै अब एउटा टपिकमाथि अब कुनै समस्यामाथि चाहिँ अब खुला रूपमा चाहिँ कुराकानी गर्न सक्ने चाहिँ के गर्छ त्यसले वातावरण चाहिँ अब तयार गर्दछ। र यसलाई चाहिँ तपाईँले चाहिँ नेगेटिभ सेन्समा नलिनु होला कि कुराकानी गर्छ कि गफाडी हान्ने, त्यस्तो खालको चाहिँ अर्थ नसम्झिनु होला। अब कुराकानी गर्न सक्ने भन्नाले अब तपाईँले चाहिँ उसले चाहिँ विद्यार्थीसँग पनि कुनै समस्या हुनसक्छ अथवा टिचरलाई पनि मनमा लागेका कुनै प्रश्नहरू हुन्छ भने जुन विद्यार्थीलाई चाहिँ अब सोधेर के गर्न सक्छ त, क्ल्यारिफाई चाहिँ गर्न सक्छ भन्ने कुरा चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो अब यति चाहिँ भइसकेपछि अब म तपाईँहरूलाई लाग्छु अब यो छैठौँ नम्बरको प्रश्नमा। र छैठौँ नम्बरको प्रश्नमा यहाँ चाहिँ तपाईँले दिएको छ, यहाँ हेर्नुहोस् त, अब छैठौँ नम्बरको प्रश्नमा रहेको छ वार्षिक कार्यतालिका कसले चाहिँ निर्माण गर्छ त। अब यो वार्षिक कार्यतालिका जुन छ त्यो कसले चाहिँ निर्माण गर्ने गर्दछ त। सो यसलाई चाहिँ लेख्ने हो भने हाम्रो अब यहाँ हेर्नु न, अब यो हाम्रो यसलाई चाहिँ लेख्दाखेरि हेर्नुहोस् त, अब छैठौँ नम्बरको, सो अब यसलाई चाहिँ लेख्दाखेरि अब वार्षिक कार्यतालिका विद्यालय व्यवस्थापन समिति भयो अथवा शिक्षकले अभिभावक र विद्यार्थीहरूको राय सल्लाह र सुझाव अनुसार प्रधानाध्यापकले चाहिँ के गर्छ त, निर्माण गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्ने हुन्छ त, अब वार्षिक कार्यतालिका भयो, विद्यालयका चाहिँ व्यवस्थापन समिति भयो, शिक्षक भयो, शिक्षकले पनि तयार गर्ने गर्छ अथवा अभिभावक र विद्यार्थीहरूको राय बुझ्नुहुन्छ नि, राय सल्लाह त्यो भयो, त्यो अनुसार चाहिँ के गर्छ त, प्रधानाध्यापकले चाहिँ निर्माण गर्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ यो छैठौँ नम्बरको पनि प्रश्न हाम्रो सकिएको छ भन्ने जानकारी चाहिँ गराउँछु। सो त्यसपछि अब तपाईँको पालो आउँछ यहाँ 7 नम्बरको। सो 7 नम्बर यहाँ चाहिँ तपाईँले दिएको छ ध्वनि प्रदूषण शीर्षकमा उपयुक्त हुने कुनै एक बहुवैकल्पिक प्रश्नको नमुना तयार पार्नुहोस् तपाईँले चाहिँ भन्दैछ। अब ध्वनि प्रदूषणको शीर्षकमा। सो अब यसलाई चाहिँ हामी ध्वनि प्रदूषणको शीर्षकमा चाहिँ त्यो गरियो भने अब त्यहाँ हेर्नुहोस्, अब यसलाई चाहिँ हामी शीर्षकमा चाहिँ एमसिक्यू क्वेसन अथवा बहुवैकल्पिक प्रश्न चाहिँ तयार पार्दाखेरि अब तलका विकल्पहरूमध्ये अब ध्वनि प्रदूषणको मुख्य कारण कुन हो त्यो तपाईँले चाहिँ यता यो क्वेसन भयो। र यसमा चाहिँ तपाईँलाई त थाहा नै छ। अब हामीले चाहिँ वैकल्पिक प्रश्नहरूको चाहिँ तयार पार्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ त, अप्सन पनि दिनुपर्छ परेन त, हामीलाई अप्सन पनि दिनुपर्ने हुन्छ। अप्सन भनेको यहाँ विकल्पहरू। सो अब पहिलो नम्बरमा छ अब ठुलो आवाज निस्किने ध्वनि उपकरण, त्यसपछि सवारी साधन, अब उद्योग आदि त्यो हुनुपर्ने। त्यसपछि यता हेर्नुहुन्छ अब 2 नम्बरमा फोहोरबाट निस्किएको दुर्गन्ध त्यो हुनुपर्ने। यता हेर्नुहुन्छ अब के दिएको छ क्वेसन पहिला, तलका विकल्पहरूमध्ये ध्वनि प्रदूषणको मुख्य कारण, त्यसपछि अब उद्योग र जलेका वस्तुबाट निस्किने धुवाँ त्यो भयो। त्यसपछि अब माथिका कुनै पनि होइनन्। सो अब यसरी चाहिँ तपाईँले चाहिँ प्रश्न चाहिँ निर्माण गर्न सक्नुहुनेछ। र यसरी चाहिँ हाम्रो यो जुन छ 7 नम्बरको पनि हाम्रो सकिएको छ भन्ने कुरा म तपाईँहरूले चाहिँ जानकारी गराउँछु। त्यसपछि अब भयो हाम्रो अब अर्को प्रश्नको चाहिँ पालो आउँछ। र अर्को प्रश्न चाहिँ यता हेर्ने हो भने यहाँ हेर्नुहोस् त, अब 8 नम्बरको प्रश्नमा यहाँ रहेको छ अब विद्यार्थीको कस्तो व्यवहारको मूल्याङ्कन गर्नका लागि अब श्रेणी मापन पद्धतिको प्रयोग गरिन्छ, त्यो तपाईँले चाहिँ यता दिएको छ। सो विद्यार्थी कस्तो व्यवहारको मूल्याङ्कन गर्नको लागि अब श्रेणी मापनको जुन पद्धति छ त्यो चाहिँ त्यसलाई चाहिँ प्रयोग गरिन्छ त। सो अब यसलाई चाहिँ लेख्ने हो भने अब ठ्याक्कै जे जति हामीलाई सोधेको छ त्यसकै आधारमा के गर्छौँ हामी, त्यसलाई उत्तर चाहिँ दिन प्रयास चाहिँ गर्छौँ, जे सोधेको छ त्यही हामी लेख्छौँ। सो यता हेर्नुहोस् अब यस मापनबाट विद्यार्थीहरूको चाहिँ निम्न व्यवहारहरूको चाहिँ के गर्छ त, मापन गर्न सकिन्छ। सो पहिलो भयो सामाजिक व्यवहार कस्तो छ विद्यार्थीहरू, त्यो पनि हामी थाहा पाउन सक्छौँ यो मेथडबाट, विधिबाट। त्यसपछि कक्षा कोठामा चाहिँ उपस्थिति अवस्था कस्तो छ भन्ने कुरा पनि यो विधिबाट थाहा पाउन सकिन्छ। त्यसपछि अब उसको चाहिँ व्यक्तिगत आचरण कस्तो छ त, बानी बेहोरा चालचलन चाहिँ कस्तो छ त, त्यो पनि थाहा पाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यसमा यो 8 नम्बरको जुन छ नि यति कुरा चाहिँ 3वटा पोइन्ट जुन छ त्यसलाई चाहिँ इन्क्लुड गरिहाल्नु होला। ल त्यसपछि अब हाम्रो पालो आउँछ अब अर्को प्रश्नतिर। ल अब अर्को प्रश्न चाहिँ हामी हेर्ने हो भने अब अर्को प्रश्न हाम्रो रहेको छ 9 नम्बरको। र 9 नम्बरमा यहाँ रहेको छ अब पद विश्लेषण कुन अवस्थामा प्रयोग हुन्छ, प्रश्न पार्नुहोस् तपाईँले चाहिँ यता दिएको छ। सो 9 नम्बरको चाहिँ हेर्दाखेरि अब हामीले यहाँ 9 नम्बरमा हेर्ने हो भने यहाँ हेर्नुहोस् त, 9 नम्बरको प्रश्नको उत्तर यहाँ। अब यता हेर्नुहोस्, अब पद विश्लेषण मूल्याङ्कन पछि प्रश्न परिष्कृत गर्न र वैधता सुनिश्चित गर्नका लागि चाहिँ प्रयोग गरिन्छ भने तपाईँले ठ्याक्कै सोलिड एन्सर लेख्नु होला। जे सोधेको छ ठ्याक्कै लेखिदिनु भयो भने त्यो भयो। ल अब त्यति चाहिँ यसमा हामीलाई चाहिँ यो समूह कमा त्यति प्रश्नलाई चाहिँ घुमाएर चाहिँ त्यो गर्नु पर्दैन के, जे सोधेको छ ठ्याक्कै लेख्दै जानुभयो भने पुग्छ। त्यसपछि अब हामी अब समूह क को चाहिँ अब सेकेन्ड लास्ट चाहिँ क्वेसन हामी गर्दैछौँ। सो यता हेर्छ, अब यहाँ हेर्दाखेरि 10 नम्बरमा, सो अब 10 नम्बरमा रहेको छ, अब कक्षा कोठालाई चाहिँ समावेशी बनाउन के के गर्नुपर्छ, अब कुनै दुई उपाय सुझाउनुहोस्। तपाईँले चाहिँ यता दुईवटा उपाय चाहिँ सुझाउन चाहिँ भन्दैछ। सो अब यसलाई हामी लेख्ने हो भने अब यहाँ हेर्नु न 10 नम्बरको यता लेख्दाखेरि यहाँ हेर्नुहोस् त 10 नम्बरको छ। सो अब 10 नम्बरको चाहिँ तपाईँले चाहिँ अब डाइरेक्टली चाहिँ यसरी चाहिँ एन्सर नलेख्नु, हल्का म तपाईँले चाहिँ प्याटर्न भनिदिन्छु, त्यसअनुसार चाहिँ लेखिहाल्नुभयो भने तपाईँले चाहिँ अब राम्रो खालको मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। अब प्रिपेरेसन के को लागि गरिराख्नु भएको छ, राम्रो मार्क्स पाउनुको लागि नै। सो तपाईँले चाहिँ अब म केही भनिदिन्छु, त्यहाँ हेर्नुहोस् अब कक्षा कोठा यता मिलाएर लेख्नु होला। कक्षा कोठालाई चाहिँ समावेशी बनाउन अब निम्नअनुसारका दुई उपाय सुझाउन सकिन्छ, अथवा कक्षा कोठालाई चाहिँ समावेशी बनाउन अब अपनाउनु पर्ने दुई उपाय यस प्रकार छन् भने तपाईँले लेखिसकेपछि अब तपाईँले ठ्याक्कै अब यो प्याटर्न चाहिँ मिलाइसकेपछि त्यसपछि मैले जुन भन्छु नि यो पोइन्ट्सहरू, त्यसपछि तपाईँले चाहिँ त्यो लेख्नु होला। मैले स्टार्टिङ कसरी गर्ने त्यो त भनिदिएँ यो 10 नम्बरको। त्यसपछि अब यो जुन 10 नम्बरको चाहिँ स्टार्टिङ त मैले भनिदिएँ, त्यसपछि यता यो पहिलो बुँदा लेख्न सक्नुहुन्छ। अब कक्षा कोठामा चाहिँ उचित सामाजिक वातावरणको चाहिँ सिर्जना गर्ने, के गर्ने त अब कक्षा कोठामा चाहिँ उचित सामाजिक वातावरणको चाहिँ सिर्जना गर्ने। त्यसपछि अब दोस्रो नम्बरमा विद्यार्थीहरूमा चाहिँ समूहगत कार्य अथवा जुन हुन्छ नि कोअर्डिनेसन गरेर चाहिँ काम गर्ने खालको हो, आपसी भएर सहकार्य भन्छौँ हामी। सो सहकार्य चाहिँ भएर चाहिँ काम गर्ने। सो विद्यार्थीहरूमा चाहिँ समूहगत कार्य वा आपसी सहयोग आदान प्रदान हुने खालको चाहिँ क्रियाकलाप चाहिँ गराउने र आदि यस्ता यस्तै खालको चाहिँ कुनै क्रियाकलाप चाहिँ गराउन सकिन्छ। सो यसरी मैले चाहिँ तपाईँले चाहिँ यो दुईवटा पोइन्ट्स चाहिँ भने र स्ट्रक्चर चाहिँ पनि तपाईँले चाहिँ मिलाइहाल्नु होला। यता चाहिँ तपाईँले चाहिँ यो जुन छ नि यता तपाईँले चाहिँ स्ट्रक्चर मिलाइहाल्नु होला। सो यो मिलाएर चाहिँ लेख्नुभयो भने तपाईँले राम्रै मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो अब त्यसपछि लाग्छु म तपाईँहरूलाई चाहिँ अब यो हाम्रो समूह क को चाहिँ अब लास्टै प्रश्नतिर, त्यसपछि हामी प्रवेश गर्नेछौँ समूह खमा। सो त्यहाँ हेर्नुहोस् अब यहाँ 11 नम्बरमा रहेको छ। सो आधारभूत यता हेर्नुहोस्, सो त्यहाँ के दिएको छ अब 11 नम्बरमा आधारभूत तह भने आधारभूत तहमा चाहिँ कति पर्छ, 1 कक्षादेखि 3 मा मूल्याङ्कन गर्ने दुई तरिकाहरू लेख्नुहोस्। अब तपाईँ चाहिँ 1 देखि 3 कक्षामा चाहिँ पढाइराख्नु भएको छ भने अब त्यो आधारभूत तहमा चाहिँ मूल्याङ्कन गर्ने दुई तरिकाहरू के के हुन सक्छन् त, त्यो तपाईँले चाहिँ मूल्याङ्कन गर्ने चाहिँ आधारहरू तपाईँले चाहिँ अब लेख्न चाहिँ भनिँदैछ। सो अब यहाँ चाहिँ हामी अर्को लेख्ने हो भने अब यो 11 नम्बर चाहिँ लेख्दाखेरि अब आधारभूत तहमा 1 कक्षादेखि 3 सम्म अब विद्यार्थीहरूको चाहिँ त्यो अवलोकन त्यो के भन्छ त, अब त्यसले चाहिँ कसरी चाहिँ त्यो गर्नुहुन्छ त, त्यसको आधारमा चाहिँ लेख्नुभयो भने तपाईँले चाहिँ पहिलो नम्बर लेख्न सक्नुहुन्छ अवलोकन, यसलाई अब्जर्भेसन हामी भन्छौँ। सो त्यसपछि लिखित कार्य, अब लिखित अब उनीहरूले चाहिँ लेख्न चाहिँ सक्षम भइराखेको छ कि छैन, अब त्यसको आधारमा पनि हामी के गर्छौँ त त्यो अवलोकन चाहिँ गर्छौँ। सो पहिलो के भयो हाम्रो अब अवलोकन भयो, त्यसपछि लिखित कार्य भयो। सो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। अब स्ट्रक्चर मिलाएर नै लेख्नु होला कि आधारभूत कक्षा 1 देखि 3 मा मूल्याङ्कन गर्ने दुई तरिकाहरू यस प्रकार छन्। के लेख्न सक्नुहुन्छ त आधारभूत कक्षा 1 देखि 3 मा मूल्याङ्कन गर्ने दुई तरिकाहरू यस प्रकार छन्। त्यसपछि पहिलो लेख्नु होला अवलोकन, त्यसपछि दोस्रो नम्बरमा लिखित विधि चाहिँ तपाईँले अथवा लिखित अनुसार पनि तपाईँले चाहिँ अवलोकन गर्नुहुन्छ, त्यो चाहिँ कुरा लेखिराख्नु पर्ने हुन्छ। सो अब मैले चाहिँ तपाईँले चाहिँ यो समूह क को चाहिँ भइहाल्यो। त्यसपछि त्यहाँ हेर्नुहोस् अब समूह ख को कुरा गर्ने हो भने त्यहाँ हेर्नुहोस् ग्रुप बीमा, अब ग्रुप बीमा चाहिँ तपाईँहरूले चाहिँ अब 5 मार्कका दरले जम्मै 8वटा चाहिँ प्रश्न सोधिन्छ र जम्मै 8वटा चाहिँ प्रश्न गरिसक्नुभयो भने तपाईँले 40 मार्क चाहिँ पाउन सक्नुहुन्छ र ग्रुप बीबाट चाहिँ तपाईँले 40 मार्क ल्याउन सक्नुहुन्छ। सो अब यता हेर्नुहोस्, अब यसमा चाहिँ तपाईँले चाहिँ अब संक्षिप्त उत्तरात्मक प्रश्नहरू चाहिँ अथवा सर्ट एन्सर क्वेसनहरू चाहिँ लेख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् अब तपाईँले चाहिँ यहाँ दिएको छ 12 नम्बरमा। सो शैक्षणिक उद्देश्यको अब कुनै 5वटा विशेषता उल्लेख गर्नुहोस् अथवा लेख्न चाहिँ भन्दैछ। सो यो 12 नम्बरको रहेको छ, यो हाम्रो समूह ख को चाहिँ दोस्रो प्रश्न चाहिँ रहेको छ। सो यसलाई चाहिँ हामी लेख्न खोज्यो भने सबभन्दा पहिला त तपाईँहरूले चाहिँ अब यो ग्रुप जुन छ नि हाम्रो समूह क को चाहिँ अन्त्य भइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त, यो समूह ख पनि लेख्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ यहाँ समूह ख चाहिँ यता लेखिराख्नुपर्ने हुन्छ। सो यसलाई तपाईँले चाहिँ लेख्न नभुल्नुहोला र 8 × 5 इक्वल टु जुन 40 हुन्छ त्यसलाई पनि देखाइदिँदा पनि केही फरक पर्दैन। त्यसपछि मार्जिन लाइनहरू पनि कोर्नु होला। त्यसपछि त्यहाँ हेर्नुहोस्, अब 12 नम्बरमा रहेको छ अब शैक्षणिक उद्देश्यका 5 विशेषताहरू निम्न छन् भन्ने कुरा चाहिँ लेख्न सक्नुहुन्छ। र पहिलो रहेको छ अब क नम्बरमा सिकाइ प्रक्रियालाई के हुन्छ, सिकाइ क्रियाकलापलाई चाहिँ स्पष्ट दिशा चाहिँ प्रदान चाहिँ गर्छ, त्यो लेख्न सक्नुहुन्छ। शैक्षिक उद्देश्यका 5 विशेषता। अब शैक्षणिक उद्देश्यको 5वटा विशेषतामध्ये अब सिकाइ क्रियाकलापलाई चाहिँ के गर्छ त, सिकाइ क्रियाकलापलाई चाहिँ स्पष्ट दिशा चाहिँ प्रदान गर्छ। कसले त? शैक्षिक त्योले। ल अब त्यसपछि अब ख नम्बरमा अब शिक्षण सिकाइ मनोरञ्जन भयो, त्यसपछि प्रभावकारी र अर्थपूर्ण चाहिँ बनाउँछ। ल त्यो दोस्रो बुँदा चाहिँ यसमा समावेश चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि तेस्रो बुँदामा चाहिँ लेख्दाखेरि अब शिक्षण कार्यमा विद्यार्थीको चाहिँ ध्यान तथा अब प्रयासलाई चाहिँ के गर्ने त, सुहाउँदो यता हुन्छ अब सुहाउँदो सिकाइ क्रियाकलापतर्फ शिक्षाबोध चाहिँ गराउँछ, त्यो कुरा लेख्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ हेर्नु न घ नम्बरमा अब शिक्षक र विद्यार्थीहरूलाई सिकाइ क्रियाकलापको अब निश्चितता गर्दै थोरै समयमा धेरै शिक्षण चाहिँ गर्न चाहिँ सहयोग चाहिँ गर्दछ यसले हो। सो त्यति कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि अब लास्टै बुँदा रहेको छ अब व्यक्तिगत विभिन्नता अनुसार चाहिँ के हुन्छ त, शिक्षण गर्न सघाउ चाहिँ पुर्याउँछ भन्ने चाहिँ अथवा पुग्छ भन्ने कुरा चाहिँ लेख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ हेर्दाखेरि यता हेर्नुहुन्छ अब यसरी चाहिँ हामी शैक्षणिक उद्देश्यका जुन छ नि, शैक्षणिक उद्देश्यका हामी 5वटा चाहिँ विशेषताहरू लेखिसकेका छौँ। र यदि तपाईँहरूले चाहिँ यो 12 नम्बरको जुन आएन भने तपाईँले चाहिँ यो यहाँ जुन अप्सन दिएको छ नि, पाठ योजनाका मुख्य अङ्गहरूको क्रम निर्धारण गरी छोटो परिचय तपाईँले चाहिँ दिन भन्दैछ। सो तपाईँले चाहिँ यो पनि गर्न सक्नुहुन्छ, तर मैले चाहिँ तपाईँले चाहिँ जुन फर्स्ट क्वेसन छ त्यसलाई चाहिँ सल्युसन चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ अब गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यो चाहिँ सजिलो लाग्छ भने तपाईँले चाहिँ यसलाई पनि गर्न सक्नुहुन्छ, तपाईँको इच्छा। सो त्यसपछि त्यहाँ हेर्नुहुन्छ अब 13 नम्बरमा, अब 13 नम्बरमा रहेको छ हाम्रो विशिष्टीकरण तालिकाको 5वटा चाहिँ फाइदाहरू लेख्नुहोस्। जुन विशिष्टीकरण तालिका हुन्छ नि, जसलाई हामी स्पेसिफिकेसन के भन्छौँ त, ग्रिड भन्छौँ। सो स्पेसिफिकेसन ग्रिडको चाहिँ हामीले के लेख्नुपर्ने हुन्छ त, 5वटा चाहिँ यो हाम्रो फाइदाहरू चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब यो विशिष्टीकरण तालिकाको चाहिँ 5वटा चाहिँ फाइदा लेख्ने हो भने अब हामीले यसलाई यस प्रकार चाहिँ लेख्न सक्नेछौँ। र यो चाहिँ हाम्रो भयो समूह क को चाहिँ सेकेन्ड प्रश्न अथवा दोस्रो प्रश्न चाहिँ रहेको छ। सो यता हेर्नुहोस् अब 13 नम्बरमा लेख्दाखेरि अब विशिष्टीकरण तालिकाको कुनै 5वटा फाइदाहरू अब यस प्रकार छन्, त्यो तपाईँले चाहिँ यसलाई स्टार्ट चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहोस् त अब पहिलो नम्बरमा रहेको छ अब स्पेसिफिकेसन जुन छ नि ग्रिड चाहिँ हेऱ्यो भने अथवा विशिष्टीकरण तालिका हेऱ्यो भने हामीले चाहिँ के गर्छ त, प्रश्न निर्माण चाहिँ गर्न चाहिँ सजिलो चाहिँ हुन्छ, त्यो हुन्छ। अब समूहमा कमा चाहिँ कस्तो खालको प्रश्न राख्ने, समूह खमा कुन प्रश्न राख्ने, त्यो कस्तो खालको चाहिँ प्रश्नदेखि चाहिँ हामीले स्टार्ट गर्ने, फुल मार्क कसरी कति राख्ने, पास मार्क चाहिँ कति राख्ने, टाइमको कुरा भयो टाइम कति राख्ने, त्योहरू चाहिँ हरेक कुराहरू चाहिँ के हुन्छ त हामी त्यहीबाट थाहा पाउँछौँ। त्यसपछि यता हेर्नुहुन्छ अब यसले चाहिँ शिक्षकलाई चाहिँ मार्गनिर्देशन चाहिँ प्रदान चाहिँ गर्छ, त्यो पनि हामीले योबाट चाहिँ विशिष्टीकरण तालिकाबाट चाहिँ थाहा पाउन सक्छौँ। त्यसपछि यता हेर्नुहोस् अब यहाँ ग नम्बरमा अब मूल्याङ्कनको पनि के हुन्छ त, उपयुक्त साधनको छनौट चाहिँ र प्रयोग चाहिँ गर्न यसले मार्गनिर्देशन चाहिँ के गर्छ त, हामीलाई मार्गदर्शन चाहिँ दिन्छ भन्ने कुरा पनि तपाईँले चाहिँ यो लेख्न सक्नुहुन्छ। र यो भयो हाम्रो विशिष्टीकरण तालिकाको अब पहिलो, दोस्रो र तेस्रो चाहिँ हाम्रो फाइदाहरू। त्यसपछि यता हेर्नुहोस् अब घ नम्बरमा उद्देश्य र प्राप्तिबीच तुलना के भन्छ गर्न सजिलो चाहिँ हुन्छ। भन्नाले उद्देश्य, हामी उद्देश्य चाहिँ के हो त, अब विद्यार्थीले चाहिँ पास गराउने खालको हो। सो यसमा चाहिँ प्र्याक्टिकल मार्क्स चाहिँ कसरी दिने, पास मार्क्स चाहिँ कसरी दिने, त्योहरू पनि त्यसमा चाहिँ हाम्रो त्यो चाहिँ रहेको हुन्छ। सो अब यता लेख्दाखेरि अब लास्टै बुँदा रहेको छ। सो यता हेर्नुहोस् त अब सबै विषयवस्तुको क्षेत्र भयो र क्रमको चाहिँ आधारमा प्रश्न चाहिँ निर्माण गर्न सहयोग गर्छ। भन्नाले सबै विषयवस्तुहरूलाई त्यो गरेर भन्नाले कभर गरेर। सो अब सबै विषयवस्तुको कुरा गर्ने हो भने अब हाम्रो जस्तै साइन्समा नै कुरा गर्ने हो भने हाम्रो अब जम्मै 12देखि 13वटा युनिट्सहरू हुन्छ र त्यसमा पनि सब युनिट्सहरू राखेको हुन्छ, युनिट त्यसपछि च्याप्टर वाइज चाहिँ राखिएको हुन्छ। सो तपाईँहरूले चाहिँ यता हेर्ने हो भने यहाँ हेर्नुहोस् अब यसमा चाहिँ के हुन्छ त, सबै विषयवस्तुको क्षेत्र र क्रमको चाहिँ आधारमा के हुन्छ त, हाम्रो प्रश्न चाहिँ निर्माण गर्न पनि यसले सहयोग चाहिँ गर्छ अथवा मद्दत चाहिँ हामीलाई पुर्याउँछ भन्ने कुरा पनि तपाईँहरूले चाहिँ यता लेख्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ तपाईँहरूले चाहिँ अवश्य पनि लेख्नुहोला। ल सो यसलाई चाहिँ लेख्न नभुल्नुहोला, तपाईँहरूले चाहिँ यसलाई लेख्नु नै पर्ने हुन्छ। ल अब अब हामी यसै गरी के गर्छौँ त अब अर्को प्रश्नलाई चाहिँ पनि हेर्ने प्रयास चाहिँ गर्छौँ। सो यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यता हेर्दाखेरि अब यो 14 नम्बरको प्रश्न चाहिँ अब हेर्नुहोस् त, अब 14 नम्बरको प्रश्नमा दिएको छ अब दृश्य सामग्रीको परिचय दिई। अब दृश्य सामग्री भनेको के हो, जसलाई हामी हेर्न सक्छौँ त्यस्तो खालको सामग्रीको परिचय दिई। अब कक्षा शिक्षणमा चाहिँ प्रयोग गर्न सकिने अब कुनै 4 दृश्य सामग्रीको उदाहरण तपाईँले चाहिँ यता दिनुहोस् भनिराखेको छ। सो यता हेर्नुहोस् त, यो केही अप्ठ्यारो छैन, तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो अब 14 नम्बरको चाहिँ हामी एन्सर चाहिँ हेर्ने हो भने अब 14 नम्बरतिर जाउँ न त। अब यसलाई चाहिँ हामी लेख्दाखेरि अब यसलाई चाहिँ यसरी लेख्न सक्छौँ। सो यता हेर्नुहोस् त, अब लेख्दाखेरि अब आँखाले देखेर के भन्छ, आँखाले चाहिँ देखेर प्रयोग गरिने के भन्छ सहयोगी सामग्रीलाई चाहिँ के भन्छौँ हामी अब दृश्य सामग्री भनिन्छ भन्ने कुरा चाहिँ लेखिराख्नु पर्ने हुन्छ। र जसमा चाहिँ चारवटा उदाहरणको कुरा गर्नुभयो भने जस्तै नक्सा भयो, म्याप जुन हुन्छ नि, जस्तै नेपालको नै नक्सा हुन्छ, त्यो चाहिँ ग्लोब भयो। ग्लोब र नक्सा भनेको फरक हो। नक्सा भनेको कुनै एउटा देशको हुन्छ भने अब ग्लोब भनेको यो विश्वभरिको नै हुन्छ। ग्लोबमा विश्वभरिको देशको नै नक्सा राखिएको हुन्छ ग्लोबमा। त्यसपछि ग्राफ भयो, ग्राफ पेपर भयो, पछि र सूचना भयो, सूचना पार्टी, ल नोटिस बोर्ड चाहिँ हामी यसलाई भन्छौँ। सो त्यो चाहिँ हुनसक्छ। सो यति चाहिँ तपाईँले चाहिँ यो 14 नम्बरमा चाहिँ लेखिराख्नु पर्ने हुन्छ। ल सो अब त्यसपछि अब लाग्छौँ हामी अब अर्को प्रश्नतिर। सो अर्को प्रश्नलाई पनि हामी हेरिहाल्नु त। यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यता 15 नम्बरमा चाहिँ दिएको छ। यता हेर्नुहोस् त 15 नम्बरमा। सो अब क्षेत्र भ्रमण भनेको के हो र क्षेत्र भ्रमणका चारवटा फाइदा के भन्छ उल्लेख गर्नुहोस्। सो क्षेत्र भ्रमण भनेको के हो, सो यसलाई चाहिँ हामी लेखिदियो भने अब र यसको फाइदा पनि लेख्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ ठ्याक्कै सबभन्दा पहिला त यसको चाहिँ के गर्नुपर्ने हुन्छ त, अब यसको परिचय दिनुपर्ने हुन्छ, त्यसपछि यसको फाइदा पनि लेख्नुपर्ने हुन्छ। सो 15 नम्बर लेख्दाखेरि अब विद्यार्थीको चाहिँ के हुन्छ त सिकाइ सम्बन्धी के लेख्नुपर्ने हुन्छ त, अब विद्यार्थीको चाहिँ सिकाइ सम्बन्धी अनुभवलाई विस्तृत चाहिँ पार्न के लेख्न सक्नुहुन्छ त, विस्तृत पार्न, यहाँ चाहिँ र चाहिँ छैन लेखिएको, यता हेर्नुहोस् त पार्न, ल पार्न यसरी लेख्नु होला, पार्न। यता हेर्नुहोस् त, अब यसलाई चाहिँ लेख्दाखेरि अब विद्यार्थीको चाहिँ सिकाइ सम्बन्धी अनुभवलाई विस्तृत पार्न के भन्छ त विद्यालय बाहिर लगेर वास्तविक वस्तु र परिस्थितिसँग परिचित गराउने विधि क्षेत्र भ्रमण, जसलाई हामी के भन्छौँ इङ्ग्लिसमा फिल्ड ट्रिप चाहिँ भन्छौँ। सो यो भयो हाम्रो क्षेत्र भ्रमण चाहिँ भयो। ल त्यो क्षेत्र कुनै क्षेत्रमा गएर चाहिँ भ्रमण गरिन्छ त्यो चाहिँ भयो। जस्तै अब मन्दिरलाई हेर्नुभयो भने जस्तै रामजानकी मन्दिर चाहिँ जान सकिन्छ क्षेत्र भ्रमणको लागि। त्यस्तै अब थुप्रै ठाउँहरू छ, मनाङ मुस्ताङहरू छ, त्यहाँ पनि जान सकिन्छ। जस्तै हाम्रो भरतताल भयो, त्यहाँ पनि जान्छ धेरै जसो मानिसहरू चाहिँ घुम्नको लागि। सो त्यस्तो थुप्रै शैक्षिक भ्रमणको लागि चाहिँ के गर्छ त अब अहिले चाहिँ हाम्रो स्कुलबाट चाहिँ लग्ने गरिन्छ, जसले गर्दा चाहिँ के हुन्छ त अब विद्यार्थीहरूको पनि अब जुन नलेज छ, जुन ज्ञान छ, त्यसमा पनि अब विस्तार चाहिँ आओस् र उनीहरूलाई केही सिक्न पाओस्, त्यो चाहिँ भयो। र यसलाई चाहिँ हामी के गर्छौँ त अब जुन फिल्ड ट्रिप छ नि हाम्रो क्षेत्र भ्रमण, त्यो एउटा चाहिँ घुमाइ मात्र रमाइलो चाहिँ होइन के। अब तपाईँले चाहिँ बुझ्दाखेरि अब यो क्षेत्र भ्रमण गर्दाखेरि अब त्यहीमा चाहिँ विषय शिक्षकले के गर्छ त अब परियोजना कार्य पनि दिन्छ। अब तपाईँले चाहिँ त्यहाँ के के गर्नुभयो, त्यहाँ चाहिँ त्यसको उद्देश्य चाहिँ के थियो, अब त्योबाट चाहिँ हामी निष्कर्ष चाहिँ के निकाल्न सक्छौँ, त्यस्ता खालको प्रोजेक्ट पनि तपाईँहरूले चाहिँ बनाउन चाहिँ दिन्छ। र त्यहाँ चाहिँ हामीलाई उपलब्धिहरू के के भयो, ल हरेक कुराहरू चाहिँ के गर्नुपर्ने हुन्छ त अब प्र्याक्टिकल पनि गरिराख्नु पर्ने हुन्छ। सो यति कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब म तपाईँहरूलाई चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो अर्को प्रश्नमा हामी हेर्ने हो भने यता हेर्नुहोस्, अब अर्को प्रश्न चाहिँ हामी लाई चाहिँ हामी सल्युसन चाहिँ गर्ने प्रयास चाहिँ गर्छौँ। सो यता हेर्नुहोस्, अब 16 नम्बर चाहिँ यहाँ दिएको छ स्थानीय धार्मिक स्थलको बारेमा के हुन्छ त बारेमा चाहिँ आधारभूत त कक्षा 3 मा चाहिँ शिक्षण गर्नु परेमा तपाईँ कुन शिक्षण विधि चाहिँ छनौट गर्नुहुन्छ र तपाईँले चाहिँ गराउने कुनै 3 क्रियाकलाप चाहिँ उल्लेख गर्नुहोस्। अब यहाँ चाहिँ तपाईँले चाहिँ अब लेख्दाखेरि अब तपाईँले चाहिँ यहाँ हेर्नु न, अब तपाईँले चाहिँ यो ल यता हेर्नुहोस्, पहिला क्वेसन बुझ्नुहोस् के भन्छ। सो यता यदि तपाईँले चाहिँ स्थानीय बुझ्नुहुन्छ नि, अब आफ्नै वरिपरिको अब धार्मिक स्थलको बारेमा चाहिँ तपाईँ कुनै मठ मन्दिरको बारेमा भन्दै हुनुहुन्छ अथवा कुनै धेरै पुरानो जुन मन्दिर छ, कुन नयाँ पनि हुनसक्छ पुरानो पनि हुनसक्छ, त्यो चाहिँ स्थानीय धार्मिक स्थलको बारेमा चाहिँ तपाईँ के गर्नुहुन्छ त अब कक्षा 3 मा शिक्षण गर्नु पर्यो भने तपाईँ कुन शिक्षण विधि तपाईँले चाहिँ विधि लेख्नुपर्ने हुन्छ, छनौट गर्नुहुन्छ। त्यसपछि अब तपाईँले चाहिँ गराउने कुनै 3 क्रियाकलाप उल्लेख गर्नुहोस् तपाईँले चाहिँ यता भन्दैछ। सो अब यसलाई चाहिँ हामी सल्युसन चाहिँ गर्नु पर्यो भने अब यसलाई चाहिँ हामी यसरी गर्न सक्छौँ। यता हेर्नुहोस् त, ल सो अब पहिला हामी यता हेर्नु न, यो फिल्ड ट्रिपको चाहिँ हामी फाइदा त लेखेकै छैनौँ, यता त अप्ठ्यारो भयो तपाईँले चाहिँ। यता हेर्नु त अब फाइदाहरू चाहिँ पनि हल्का हल्का बुझिहाल्यो। त्यसपछि हामी 16 नम्बरको पनि गर्नेछौँ, सरी त्यसको लागि अब हतार हतारमा म चाहिँ यो पनि छोडिदिएँ। सो यता फाइदा पहिला बुझिहाल्यो, यो 15 नम्बरको नै हो, 16 नम्बरको अहिले म यो पछि गराउँछु। सो यता हेर्नु त अब पहिला बुझ्नु त अब यो फिल्ड ट्रिपको यो जुन शैक्षिक भ्रमण छ नि, अब जुन गराउँछ हाम्रो क्षेत्र भ्रमण हो, अब यसको चाहिँ फाइदाहरू के के हुन्छ त? सो यसले चाहिँ के गर्छ त वास्तविक ज्ञान र विद्यालय बाहिरका चाहिँ अनुभव चाहिँ हामीले प्राप्त गर्न चाहिँ यसले चाहिँ अनुभव चाहिँ प्राप्त हुन्छ योबाट। त्यो कुरा चाहिँ तपाईँले चाहिँ पहिला लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहुन्छ अब ख नम्बरमा सहयोगी र सामूहिक एकताको चाहिँ यसले योबाट चाहिँ के हुन्छ त हामीले यो क्षेत्र भ्रमण गर्छौँ त्योबाट चाहिँ हाम्रो विकास चाहिँ हुन्छ। ल त्यसपछि अब ग नम्बरमा लेख्दाखेरि सिकाइ के हुन्छ, सिकाइ रुचिकर र स्थायी चाहिँ हुन्छ। स्थायी बुझ्नुहुन्छ नि, पर्मानेन्ट चाहिँ हुन्छ, उहाँले कहिले नबिर्सिने खालको चाहिँ हुन्छ, त्यो चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब घ नम्बरमा अब विद्यालय र समुदाय बिचको के हुन्छ त सम्बन्ध चाहिँ सुधार हुन्छ भन्ने कुरा चाहिँ यति लेख्नुपर्ने हुन्छ। ल त्यसपछि अब यता हेर्नुहोस् यो 16 नम्बरको मैले भर्खरै भन्ने, अब यसमा म चाहिँ के गर्छु त अब भ्रमण विधि चाहिँ प्रयोग गर्छु। कुन विधि प्रयोग गर्छु त? भ्रमण विधि चाहिँ प्रयोग गर्छु। भ्रमण विधि भन्नाले अब तिनवटा क्रियाकलाप यता हेर्नुहोस्। अब यो 16 नम्बरको अब तपाईँले चाहिँ भन्दै थियो नि कुन विधि प्रयोग गर्नुहुन्छ। सो अब कक्षा 3 मा चाहिँ अब कुनै धार्मिक चाहिँ यता धार्मिक चाहिँ स्थलहरूको बारेमा चाहिँ पढाउनु पर्दा अथवा शिक्षण चाहिँ गर्दाखेरि म कुन विधिको प्रयोग गर्छु त? यो भ्रमण विधिको चाहिँ प्रयोग गर्छु। र यसमा चाहिँ गर्ने खालको तिनवटा क्रियाकलाप चाहिँ हेर्दाखेरि अब पहिलो भयो 1 नम्बरमा लेख्नु होला अवलोकन कार्य। सो अब चित्रसहितको चाहिँ कागज लिई अब त्यहाँ चाहिँ के गर्छु त अब वस्तु के गर्छु त वस्तु भयो, त्यसपछि घन्टी, वस्तुको रूपमा चाहिँ के गर्छु त घन्टी भयो, त्रिशूल भयो, त्यो चाहिँ जस्तै शङ्खहरू भयो, हो शङ्खहरू पनि राख्छ राख्दैन हो, त्यस्तै त्यस्तो के गर्छु त पहिचान गर्न चाहिँ लगाउँछु, त्यो चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल त्यसपछि अब 2 नम्बरमा छलफल, यसलाई हामी भन्छौँ डिस्कसन। ल छलफल। त्यसपछि धार्मिक स्थलको चाहिँ अब प्रमुखलाई चाहिँ के गर्छ त पद प्रदर्शन, त्यसपछि महत्त्व वर्णन गर्न अब लगाई प्रश्न चाहिँ गर्न लगाउने, त्यो चाहिँ भयो हाम्रो दोस्रो भयो। त्यसपछि अब यता हेर्नुहुन्छ, त्यसपछि स्मरण चित्रण। अब स्मरण चित्रण त बुझ्नुहुन्छ नि, त्यसलाई चाहिँ लामो समयसम्म याद रहोस् भन्नाले अवलोकन पश्चात अब सो स्थानको चाहिँ चित्र बनाउन पनि लगाउँछु भने तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। सो यसमा चाहिँ केही खासै त्यति अप्ठ्यारो छैन जस्तो मलाई लाग्छ। यता हेर्नुहुन्छ अब यसरी चाहिँ लेखिराख्नु पर्ने हुन्छ। ल त्यसपछि यता हेर्नुहुन्छ अब अर्को चाहिँ हेर्दाखेरि अब हामी यहाँ हेर्नु न अब लाग्दैछौँ अब 17 नम्बरको प्रश्नतिर। यता हेर्नुहुन्छ 17 नम्बरको प्रश्नमा, यता हेर्नुहुन्छ अब 17 नम्बरको प्रश्नमा यता हेर्दाखेरि अब यहाँ चाहिँ दिएको छ के भन्छ निर्माणात्मक मूल्याङ्कनका साधन वा प्रविधिहरू के के हुन् त्यो तपाईँले चाहिँ भन्छ। अथवा यो आएन भने तपाईँले चाहिँ मूल्याङ्कन कुन कुन उद्देश्यका लागि चाहिँ प्रयोग गर्न सकिन्छ त्यो चाहिँ भन्छ स्पष्ट पार्नुहोस्। सो तपाईँले चाहिँ एउटा चाहिँ कुनै गर्न सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँको लागि चाहिँ अब एउटा चाहिँ जुन छ 17 नम्बरको त्यो चाहिँ गरिदिएको छु। सो यता हेर्नुहोस् अब यसलाई चाहिँ तपाईँले चाहिँ सल्युसन चाहिँ गर्नुभयो भने अब तपाईँले चाहिँ यसलाई यस प्रकार पनि लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् 17 नम्बरको। सो अब यो पहिला चाहिँ भयो भने अब मूल्याङ्कनको चाहिँ के भयो त हाम्रो अब हाजिरी जवाब प्रतियोगिता भयो। त्यसपछि पनि के भयो त हाम्रो गृह कार्य भयो हुने भयो। त्यसपछि अब कक्षा कार्य चाहिँ हुने भयो। त्यसपछि अब के भयो त मौखिक परीक्षा चाहिँ हुने भयो, त्यो चाहिँ हाम्रो यता चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब यो त हाम्रो भयो पहिलोको। त्यसपछि अब त्यो गर्दाखेरि अब त्यहाँ हेर्नुहुन्छ अब मूल्याङ्कनको चाहिँ उद्देश्य चाहिँ यदि तपाईँले चाहिँ लेख्न भन्थ्यो भने यो चाहिँ हुन त सोधेको छैन, तर तपाईँले चाहिँ सोध्यो भने अब यो यसको चाहिँ उद्देश्य चाहिँ के के हुन्छ। सो अब क्षमता कमजोरी पत्ता लगाउन, त्यसपछि अब सुधार ल्याउन त्यो चाहिँ लेख्न सक्छ दोस्रो बुँदा। त्यसपछि शैक्षिक स्तर चाहिँ थाहा पाउन र पृष्ठपोषण चाहिँ दिन, त्यो तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ल यो चाहिँ हाम्रो भयो। सो अब यो चाहिँ अब जुन 17 नम्बरको जुन थियो हाम्रो त्यसलाई पनि मैले चाहिँ तपाईँले चाहिँ अब सल्युसन गरेर चाहिँ पनि प्रोभाइड चाहिँ गरिदिएँ। सो यता हेर्नु न यो 17 नम्बरको पनि हाम्रो भयो, कुन कुन साधन चाहिँ प्रयोग गर्नुहुन्छ त्यो साधनको रूपमा भयो। ल र उद्देश्यको चाहिँ मूल्याङ्कनको उद्देश्य छ त्यसको पनि अथवा वालाको मैले तिन चारवटा जुन बुँदा थियो त्यो पनि मैले तपाईँले चाहिँ भनिदिएँ। सो तपाईँले जुन राम्रो लाग्छ त्यो चाहिँ एउटा बनाउन सक्नुहुन्छ। सो अब 18 नम्बरमा चाहिँ हामी हेर्ने हो भने अब 18 मा चाहिँ दिएको छ विद्यार्थीको चाहिँ नियमित अध्ययन गर्ने बानीको चाहिँ मूल्याङ्कन गर्नका लागि उपयुक्त हुने के भन्छ रुजु सूचीको एउटा नमुना के भन्छ तयार चाहिँ पार्न भन्छ। सो विद्यार्थीको चाहिँ नियमित अध्ययन गर्ने बानीको यदि मूल्याङ्कन गर्नको लागि तपाईँले चाहिँ रुजु सूचीको चाहिँ नमुना चाहिँ तयार पार्न भन्छ। सो अब यसलाई चाहिँ हामी गर्ने हो भने त्यहाँ हेर्छ रुजु त्यो गर्न भन्छ। सो अब यसलाई चाहिँ 18 नम्बरको चाहिँ हेर्ने हो भने त्यहाँ 18 नम्बरको। सो यता हेर्दाखेरि अब क्रस लेख्नुपर्छ, क्रम सङ्ख्या, त्यो चाहिँ अध्ययन गर्ने बानी छ भने टिक लगाइदिनु होला, छैन भने यो क्रस जस्तो लगाइदिनु होला। त्यसपछि टिप्पणी, त्यसको बारेमा चाहिँ के के लेखेर राख्नुपर्छ। सो अब यता हेर्नुहुन्छ, अब 1 नम्बरमा लेख्दाखेरि अब दिएको गृह कार्य अब नियमित रूपमा गरेको छ भने टिक लगाइदिनु होला, गरेको छैन भने क्रस चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि टिप्पणी अब कस्तो छ त, गऱ्यो भने अब तपाईँको चाहिँ ह्यान्डराइटिङ उसको कस्तो छ त, अब उसको व्यवहारहरू यताउति लेख्ने चाहिँ शैलीहरू कस्तो छ त, त्यो पनि अब चेक गर्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहुन्छ अब पढेका, यता हेर्नुहुन्छ 2 नम्बरमा अब पढेका विषयहरू चाहिँ सम्झेर चाहिँ राखेको छ कि छैन, यदि राखेको छ भने बिचबिचमा प्रश्न सोध्नु, राखेको छ भने त ठिक छ, यदि राखेको छैन भने यो हाम्रो बेठिक छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अब यता हेर्नुहुन्छ अब 3 नम्बरमा अघिल्ला कक्षामा चाहिँ पढेका विषयहरू चाहिँ चिन्न सक्ने चाहिँ छ कि छैन, अब कुन कुन विषयहरू पढ्यो, कुन कुन कुनै कुनै पाठ छ त्यसलाई चाहिँ पुनरावलोकन चाहिँ गराउँदाखेरि अब उनीहरू चाहिँ बुझिराखेको छ कि छैन, यदि बुझ्छ भने तपाईँले चाहिँ अब ठिक, यदि बुझ्दैन भने यसलाई बेठिक चाहिँ गरिहाल्नु। त्यसपछि अब पढ्दाको बेला चाहिँ नबुझेका कुराहरू सोध्ने प्रयास गरेको छ कि छैन, अब गरेको छ भने त्यस्तो बेलामा चाहिँ तपाईँले टिक लगाइदिनु होला, यदि गरेको छैन भने यसलाई क्रस चाहिँ गरिदिनु पर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ यसलाई अब यो पनि तपाईँले चाहिँ प्याराग्राफ चाहिँ यो जुन टेबल छ त्यो टेबललाई पनि तपाईँले चाहिँ अब ध्यानपूर्वक चाहिँ बुझिराख्नु पर्ने हुन्छ र यसलाई चाहिँ आफ्नो कपीमा पनि बनाइहाल्नु होला। ल त्यसपछि म अब लाग्छु तपाईँहरूले चाहिँ अब अर्को प्रश्नतिर। सो अर्को प्रश्नको कुरा गर्ने हो भने अब हामी आधीभन्दा बढी चाहिँ सोल्युसन चाहिँ गरिसकेका छौँ। सो यता हेर्नुहोस् अब 19 नम्बरमा यो 19 नम्बरको प्रश्न यता हेर्दै हो भने अब निरन्तर मूल्याङ्कन प्रणालीको चाहिँ अर्थ उल्लेख गरी अब यसको चाहिँ महत्त्व के भन्छ मुख्य तत्त्वहरूको चाहिँ तपाईँले चाहिँ सूची लेख्न चाहिँ भन्दैछ। सो अब 19 नम्बरमा चाहिँ हामी गर्ने हो भने यता हेर्नुहोस् 19 नम्बरको। सो 19 नम्बरको चाहिँ हामी गर्दाखेरि अब यता हेर्नुहोस् अब निरन्तर मूल्याङ्कनको प्रणालीको अर्थ र मुख्य तत्त्वहरूको लेख्न भन्छ। त्यसले चाहिँ यता लेख्दाखेरि अब के लेख्न सक्छ त, अब निरन्तर मूल्याङ्कनको प्रणालीको अर्थ र मुख्य तत्त्वहरू यस प्रकार छन् भन्ने लेख्नु होला। सो यता हेर्नुहोस् अब उत्तरमा लेख्दाखेरि निरन्तर मूल्याङ्कन भन्नाले अब विद्यार्थीहरूको चाहिँ सिक्ने प्रक्रियालाई चाहिँ निरन्तर र विभिन्न तरिकाले चाहिँ अवलोकन गरी उनीहरूको शैक्षिक प्रगतिलाई थप राम्रोसँग चाहिँ पहिचान गर्ने प्रक्रियालाई चाहिँ बुझिन्छ भन्ने कुरा चाहिँ लेख्न सक्नुहुन्छ। ल यसरी चाहिँ तपाईँले चाहिँ यसलाई यो जुन छ नि निरन्तर मूल्याङ्कन चाहिँ भन्नाले चाहिँ के हो, अब के बुझिन्छ त्यो तपाईँले चाहिँ यसलाई यस प्रकार चाहिँ यसलाई उल्लेख चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले चाहिँ यतिले चाहिँ पुग्दैन र यसमा चाहिँ मुख्य तत्त्वहरू पनि लेखिराख्नु पर्ने हुन्छ। सो मुख्य तत्त्व पनि लेख्दाखेरि अब तपाईँले यहाँ हेर्नुहुन्छ पहिलो चाहिँ तत्त्व चाहिँ लेख्दाखेरि अब कक्षा कार्य, अब उसले चाहिँ क्लास वर्क चाहिँ गरेको छ कि छैन अथवा अब क्लासमा चाहिँ कति दिन चाहिँ प्रेजेन्ट भएको छ त, त्यसलाई हामी भन्छौँ सहभागिता। सो कति दिन चाहिँ ऊ प्रेजेन्ट भएको छ, कति दिन एब्सेन्ट भएको छ त्यो पनि हेर्नुपर्छ। त्यसपछि अब जान्छ परियोजना कार्य, जसलाई हामी भन्छौँ प्रोजेक्ट वर्क। सो परियोजना कार्य गरेको छ कि छैन त्यो पनि बुझिराख्नु पर्छ। त्यसपछि सृजनात्मक कार्य, अब उसले चाहिँ ड्रइङहरू आउँछ कि आउँदैन अथवा आफैले केही केही गर्न सक्छ कि सक्दैन, त्योहरू चाहिँ भयो तपाईँको सृजनात्मक कार्य। त्यसपछि अब 4 नम्बरमा व्यवहारमा चाहिँ परिमार्जन, अब उसको चाहिँ व्यवहारमा चाहिँ कस्तो कस्तो खालको चाहिँ परिवर्तन चाहिँ आएको छ अथवा कुन कुन व्यवहारलाई चाहिँ यसको सुधारिराख्नुपर्छ त। अब कुनै विद्यार्थी हुन्छ नि गाली गलौज गर्ने बानी हो, त्यसलाई चाहिँ कसरी चाहिँ परिमार्जन गर्ने त्यो पनि ध्यान दिनुपर्छ। त्यसपछि अब उपयोगिता त्यो पनि बुझिराख्नु पर्ने हुन्छ। ल अब यहाँ चाहिँ हामी अब यसलाई पनि सोल्युसन चाहिँ गरिसकेका छौँ। सो त्यसपछि अब लाग्छु म तपाईँहरूले चाहिँ अब अर्को प्रश्नतिर। यता हेर्नुहोस् अब यसरी चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ यो समूह ख को पनि अब सल्युसन चाहिँ गरिदिएको छु। सो अब तपाईँले चाहिँ यहाँ हेर्ने हो भने अब तपाईँहरूले चाहिँ यहाँ अहिले तपाईँहरू चाहिँ समूह गमा चाहिँ प्रवेश चाहिँ गरिसक्नु भएको छ र समूह गमा कुरा गर्ने हो भने यसमा तपाईँले विस्तृत उत्तरात्मक प्रश्नहरू अथवा लङ एन्सर क्वेसनहरू तपाईँले चाहिँ अब आउने खालको चाहिँ अब प्रश्नहरू चाहिँ यसमा रहन्छ र 3 मार्कका सरी 8 मार्कका दरले तपाईँले चाहिँ जम्मै 3वटा चाहिँ प्रश्न सोधिन्छ भन्नाले अब तपाईँले चाहिँ एउटा प्रश्न समाधान गर्नुभयो भने तपाईँले ठ्याक्कै 8 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र 3वटा चाहिँ गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 24 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले चाहिँ पास ल्याउनको लागि चाहिँ झनै सहयोग गर्नेछ। सो अब यता हेर्नुहोस् अब 20 नम्बरको चाहिँ प्रश्न हेर्ने हो भने अब मानव तपाईँको कक्षामा अब जातीय भयो, भाषिक भयो र सांस्कृतिक विविधता छ भन्नाले अब तपाईँको जहाँ जुन कक्षामा तपाईँ चाहिँ पढाइराख्नु भएको छ त्यहाँ के रहेको छ त अब जातीय पनि फरक रहेको, जाति पनि फरक फरक रहेको छ, विभिन्न जात जातिका चाहिँ मान्छेहरू चाहिँ रहेको छ। त्यसपछि त्यहाँको चाहिँ भाषा पनि फरक फरक रहेको छ, कोही मैथिली बोल्छ, कोही के भन्छ हिन्दी बोल्छ, कोही तपाईँको नेपाली बोल्छ, त्यस्तो छ भने अथवा कोही नेवारी बोल्छ, कोही थारू बोल्छ, त्यो भयो भाषिक विविधता। त्यसपछि संस्कृतिमा पनि उनीहरूको चाहिँ फरक छ, कोही हिन्दू छ, कोही मुस्लिम छ, कोही नेवार के भन्छ, कोही तपाईँको बुद्धबाट छ, कोही क्रिस्चियनबाट छ, त्यस्तो छ भने अब उक्त कक्षालाई चाहिँ बढी समावेशी बनाउन के गर्नु पर्ला अब वर्णन गर्नुहोस्। तपाईँले चाहिँ यता यो 20 नम्बरको चाहिँ प्रश्नमा यता सोधिएको छ। सो अब यसलाई चाहिँ हामी 20 नम्बरको चाहिँ प्रश्नलाई चाहिँ गर्दाखेरि अब 20 नम्बरको प्रश्नलाई चाहिँ गर्दाखेरि अब तपाईँले चाहिँ अब यसरी चाहिँ गर्न सक्नुहुन्छ। सो यता हेर्नुहोस्, अब यता हेर्नुहोस् 20 नम्बरको। सो विद्यार्थीको पहिचान, सो अब उनीहरूको चाहिँ रुचि के हो, त्यसपछि पृष्ठभूमि, जाति र भाषा सम्बन्धी कथा भयो, त्यसपछि र परम्परा सुनाउन चाहिँ लगाए अब परिचय दिने चाहिँ त्यो गर्ने काम चाहिँ गरिराख्नुपर्छ। त्यसपछि अब यसलाई चाहिँ गर्दाखेरि अब शिक्षण विधि, यता हेर्नुहोस् शिक्षण विधि। सो समूह कार्य भयो, छलफल भयो र सहकार्य मार्फत अब एकअर्काको चाहिँ भाषा र संस्कृति अब सिक्ने वातावरण चाहिँ बनाउने चाहिँ प्रयास चाहिँ गर्छु। सो के गर्छु त शिक्षण विधिमा चाहिँ समूह कार्य चाहिँ गर्न लगाउँछु, भने तिनीहरूलाई टिम वर्क चाहिँ गर्न लगाउँछु, जसले गर्दा चाहिँ के हुन्छ त उनीहरू चाहिँ अब टिम वर्क गर्दाखेरि अब छलफल त गर्छ नि, त्यसपछि सहकार्य मार्फत के गर्छ त अब एक अर्काको चाहिँ भाषा र संस्कृतिको बारेमा चाहिँ उनीहरू चाहिँ सिक्ने चाहिँ मौका पाउँछ भनी चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब दोस्रो नम्बरमा अब विविधतायुक्त सामग्री, अब यसरी चाहिँ पढाउँदाखेरि विविधतायुक्त सामग्रीको पनि प्रयोग गर्छु भन्नाले अब पाठ्य सामग्रीलाई अब सामाजिक र के भन्छ त सांस्कृतिक विविधतासँग चाहिँ मेल खाने गरी निर्माण गर्ने चाहिँ प्रयास गर्छु। सो तपाईँ चाहिँ यसलाई यसरी चाहिँ लेखिराख्नुपर्ने हुन्छ। सो तपाईँ चाहिँ यसलाई झनै चाहिँ अझै विस्तार चाहिँ गरेर लेखिराख्नुपर्ने हुन्छ र तपाईँ चाहिँ यसलाई झनै नै बढी चाहिँ लेखिराख्नुपर्ने हुन्छ। सो तपाईँ चाहिँ यसलाई लेखिहाल्नु होला। अझै पोइन्टहरू तपाईँले किताबको सहयोग लिएर पनि के गर्न सक्नुहुन्छ त यसलाई समाधान चाहिँ गर्न सक्नुहुनेछ। ल त्यसपछि अब तपाईँले चाहिँ म लाग्छु अब यहाँ अर्को प्रश्नतिर जुन रहेको छ हाम्रो 21 नम्बरमा। सो अब के भन्छ 21 नम्बरमा परीक्षा प्रशासन भन्नाले के बुझ्नुहुन्छ? सो परीक्षा सञ्चालनको लागि उपयुक्त मार्ग निर्देशन तयार गर्नुहोस्। र यसमा चाहिँ तपाईँले चाहिँ यो 21 नम्बरको चाहिँ यो आएन भने तपाईँले चाहिँ ठ्याक्कै यो अथवा होला अथवा अरू प्रश्न पनि गर्न सक्नुहुन्छ भन्नाले अब शिक्षा सुधार ल्याउन तपाईँ परीक्षाको नतिजालाई चाहिँ कसरी प्रयोगमा ल्याउनुहुन्छ, परीक्षा फलको चाहिँ के भन्छ त प्रयोग व्याख्या चाहिँ गर्नुहोस्। सो अब तपाईँले चाहिँ यो या त यो गर्न सक्नुहुन्छ या त यो पनि गर्न सक्नुहुन्छ, तपाईँको इच्छा। तर मैले चाहिँ तपाईँले चाहिँ अब 21 नम्बरको चाहिँ सल्युसन चाहिँ गरिदिएको छु। यता हेर्नुहोस् अब 21 नम्बरमा चाहिँ हेर्दाखेरि अब हामी अब यता हेर्नुहोस् अब परीक्षा प्रशासन भन्नाले अब परीक्षार्थीहरूका लागि के भन्छ भौतिक र मनोवैज्ञानिक रूपमा उपयुक्त वातावरणको चाहिँ योजना बनाउनु हो भन्ने चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब मार्गनिर्देशनको कुरा गर्नु हो भने अब परीक्षाको उद्देश्य चाहिँ स्पष्ट पार्ने, त्यसपछि समय निर्धारण र प्रश्न अनुसारको चाहिँ के गर्ने त अब समय चाहिँ व्यवस्थापन गर्ने, त्यो चाहिँ बुझिराख्नुपर्छ। अब के गर्नुपर्छ अब परीक्षाको चाहिँ उद्देश्य चाहिँ स्पष्ट पार्ने, अब के को लागि चाहिँ परीक्षा लिँदैछ त्यो पनि बुझ्नुपर्छ। त्यसपछि अब समय चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। अब प्रश्न अनुसारको चाहिँ के गर्नुपर्ने हुन्छ त अब समय चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूको नै यो क्लास 12 को चाहिँ जुन कक्षा 12 को जुन क्वेसनहरू छ, अब तपाईँले चाहिँ यो 22वटा चाहिँ प्रश्न समाधान गर्नको लागि कति दिएको हुन्छ तपाईँले चाहिँ ठ्याक्कै दुई कति भन्छ त ठ्याक्कै तपाईँले चाहिँ 2 घन्टाभन्दा यो 3 घन्टाको चाहिँ दिएको हुन्छ, झन्डै तपाईँको 3 घन्टाको चाहिँ टाइम दिएको हुन्छ। सो त्यहाँ अब त्यसपछि अब उत्तर दिनका लागि के हुन्छ त आधार हो। जस्तै एमसिक्यू क्वेसन, जसलाई एमसिक्यूलाई हामी भन्छौँ मल्टिपल चोइस क्वेसनमा के हुन्छ त गोलो लगाउने पनि अब लगाउने चाहिँ स्पष्ट गर्ने त्यो पनि हामीले चाहिँ त्यो गर्नु पर्यो। त्यसपछि अब हेर्नु त अब उत्तर रेकर्ड चाहिँ गर्ने प्रक्रिया र अनुमानका लागि पनि के गर्नुपर्ने हुन्छ त व्यवस्था चाहिँ अथवा नेगेटिभ मार्किङ पनि भए नभएको चाहिँ जानकारी चाहिँ दिइराख्नुपर्ने हुन्छ। त्यो नेगेटिभ मार्किङ चाहिँ त्यो हुन्छ। नेगेटिभ मार्किङ भन्नाले तपाईँले चाहिँ बुझिराख्दाखेरि अब जस्तै विद्यार्थीहरूले चाहिँ अब 10वटा चाहिँ टिक लगाउने खालको दिएको छ र जसमा चाहिँ उसले के गर्छ अब ठ्याक्कै चाहिँ 7 देखि 8वटा चाहिँ के गर्छ गल्ती गर्यो र 2वटा चाहिँ सही गरिहाल्यो भने त्यस्तो भए नेगेटिभ मार्किङ गर्यो भने केही मार्क चाहिँ पाउँदैन। र यदि चाहिँ नेगेटिभ मार्किङ छैन भने अब उसले चाहिँ 10वटामा चाहिँ अब 8वटा गल्ती गरेको छ, 2वटा चाहिँ सही गरिहाल्यो भने नेगेटिभ मार्किङ छैन भने 2वटाको मार्क चाहिँ उसले पाउँछ, त्यति चाहिँ बुझिन्छ। सो अब यति चाहिँ हाम्रो भयो। सो तपाईँले चाहिँ अहिले लेखिराख्नु पर्ने हुन्छ। सो अब त्यहाँ हेर्नुहोस् अब अर्को प्रश्न चाहिँ हामी हेर्ने हो भने यो हाम्रो लास्टै प्रश्न रहेको छ। सो त्यहाँ हेर्नुहोस् अब के दिएको छ 22 नम्बरमा। सो मानव तपाईँ चाहिँ आधारभूत विद्यालयको चाहिँ शिक्षक हुनुहुन्छ, आधारभूत विद्यालयको, र तपाईँले चाहिँ के गर्छ हाम्रो समुदाय, यता हेर्नुहोस् हाम्रो समुदाय भने अब शिक्षकमा चाहिँ कक्षा 3 मा चाहिँ तपाईँले चाहिँ अध्यापन चाहिँ गराउनु पर्ने हुन्छ। अब तपाईँ चाहिँ हाम्रो समुदाय जुन छ त्यो चाहिँ तपाईँले चाहिँ शीर्षकमा चाहिँ कक्षा 3 मा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ पढाइराख्नु भएको छ। सो उक्त शीर्षकलाई चाहिँ उपयुक्त हुने के भन्छ त उपयुक्त हुने दैनिक के भन्छ पाठ्य योजना चाहिँ तयार चाहिँ पार्नुहोस् तपाईँले चाहिँ यता दिएको छ। सो अब यसलाई चाहिँ हामी 22 नम्बरको चाहिँ सल्युसन चाहिँ गर्ने हो भने अब 22 नम्बरको चाहिँ हामी निम्नानुसार चाहिँ सल्युसन चाहिँ गर्न सक्छौँ। सो यता हेर्नुहोस्, अब तपाईँले चाहिँ यसलाई लेख्दाखेरि अब 22 नम्बरको चाहिँ हाम्रो यहाँ हेर्नुहोस्, त्यो त हेर्नुहोस् अब यो 22 नम्बरको नै हो। सो अब 22 नम्बरमा चाहिँ हेर्ने हो भने अब विशिष्ट उद्देश्य चाहिँ यता हेर्नुहोस्, अब विशिष्ट उद्देश्यमा लेख्दाखेरि अब विभिन्न किसिमको चाहिँ मौसम पहिचान र सामान्य के भन्छ त सामान्य वर्णन चाहिँ गर्न लगाउनु पर्छ, त्यो चाहिँ भयो तपाईँले चाहिँ। त्यसपछि अब दोस्रो मेथड चाहिँ अपनाउँदाखेरि अब शैक्षिक सामग्री जुन छ नि त्यो टिचिङ मेटेरियल जुन छ जसमा के हुन्छ मौसम परिवर्तन सम्बन्धी चाहिँ चित्र, त्यसपछि अब तपाईँले चाहिँ अब मौसमी चाहिँ चार्ट चाहिँ त्यो हुनु पर्यो। त्यसपछि अब शिक्षण क्रियाकलापको कुरा गर्ने हो भने अब यसमा चाहिँ तपाईँले चाहिँ अब विद्यार्थीले चाहिँ लगाएको लुगा अवलोकन गराई के गर्नुपर्छ त ध्यान केन्द्रित चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् हाम्रो समुदायको बारेमा दिएको छ। त्यसपछि अब पुस्तकको चाहिँ चित्र हेरेर चाहिँ मौसम चिन्ह लगाउने त्यो चाहिँ बुझ्नुपर्ने। त्यसपछि अब पानी पर्दा चाहिँ के के गर्नुपर्छ अथवा जस्ता प्रश्नहरू चाहिँ मार्फत छलफल चाहिँ गराउने त्यो चाहिँ भयो। त्यसपछि अब मूल्याङ्कनको कुरा गर्ने भए कस्तो मौसममा चाहिँ बाक्लो लुगा लगाउने र त्यो पानी पर्न चाहिँ लाग्दाखेरि कस्तो चाहिँ मौसम हुन्छ भन्ने कुरा तपाईँले चाहिँ यता यसमा चाहिँ समावेश चाहिँ गर्न सक्नुहुन्छ। सो यति चाहिँ भयो। अरू पनि तपाईँले चाहिँ थुप्रै कुराहरू चाहिँ समावेश चाहिँ गर्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो यो जुन छ नि हाम्रो समुदाय भयो, अब यसको बारेमा तपाईँले चाहिँ त्यो गर्न सक्नुहुन्छ अथवा अरू कुरा पनि लेख्न सक्नुहुन्छ। जस्तै हाम्रो समुदायमा चाहिँ को को बस्छ त, अब हाम्रो समुदायमा चाहिँ छिमेकी भयो, त्यो बस्छ, जस्तै परिवार चाहिँ अब को को रहन्छ त हरेक कुराहरू चाहिँ तपाईँले चाहिँ अब समुदायमा चाहिँ कस्तो कस्तो खालको भाषाहरू बोलिन्छ त्यसलाई पनि तपाईँले चाहिँ समेट्न सक्नुहुन्छ। कुन कुन जातको धर्मको चाहिँ मानिसहरू चाहिँ बसोबास गर्छ, उनीहरूको पेसा चाहिँ के रहेको छ, त्यो थुप्रै चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ अब विभिन्न दृष्टिकोणले चाहिँ तपाईँले चाहिँ यसलाई थप चाहिँ तपाईँले चाहिँ यसलाई व्याख्या चाहिँ गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ समुदायको बारेमा अझै डिटेल चाहिँ त्यो गर्न सक्नुहुन्छ। र यसरी चाहिँ मैले चाहिँ तपाईँले चाहिँ आजको यो भिडियोमा यसलाई चाहिँ सक्ने जति मैले चाहिँ तपाईँले चाहिँ पुरै सल्युसन चाहिँ गराइदिएँ। सो भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो लागेको छ तपाईँले चाहिँ अब आफ्नो फिडब्याक चाहिँ दिनुहोला। ल अब तपाईँले चाहिँ भिडियोलाई चाहिँ पनि लाइक गरिदिनु होला, किनभने यस्तो भिडियो बनाउन मलाई धेरै नै टाइम लाग्छ। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र म भेट्नेछु तपाईँहरूले चाहिँ यस्तै खालको नयाँ भिडियोमा। ल thank you.